एउटा भ्रम फिजाउँदै आउन सक्छ नागरिकताको विषयलाई लिएर। नागरिकताको सवालमा मैले तपाईहरुलाई भनेको छु, अहिलेको सरकारले कुनै पनि काम गर्दैन। 16 महिना बस्दा 16 महिनामा अन्तिम दिन ल्याएर छलफल गर्न नदिएर के ल्याएको थाहा छैन, के ल्याएको थाहा छैन, बलजफ्ती अन्टसन्ट कुरा राखेर कानुन बनाउन खोजेर त्यो कसरी मान्य हुन्छ? हामीले भनेका छौँ हरेक नेपाली नागरिकले नागरिकताको प्रमाणपत्र तुरुन्तै पाउनुपर्छ र पाउँछ। मङ्सिर 4 पछि एमालेको सरकार बनेपछि एक महिनाभित्र हामी कानुन ल्याउँछौँ र जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको आधारमा नागरिकता दिन्छौँ भनेर मैले भनेको छु। एक महिनाभित्र संसदमा प्रचण्डले कानुन रोकेपछि मैले कानुन पेश गरेको थिएँ। 3 वर्ष संसदमा प्रचण्डले कानुन रोकेपछि संसद नभएका बेला मैले अङ्गीकृत उसका जन्मसिद्धका छोराछोरीलाई वंशजका आधारमा नागरिकता ल्याउने संविधान बमोजिमको कानुन अध्यादेश मार्फत ल्याएर 5-6 हजारलाई नागरिकता दिइसकेका थियो। यिनै गठबन्धन हुन्, काङ्ग्रेस, माओवादी, माकुनेहरू, यिनीहरू नै अदालत गएर मुद्दा हालेर रोकाएका। अनि अहिले गफ गर्नेहरूलाई भन्ने किन गर्न नदिएको? अहिलेसम्म त सकिसक्थ्यो त्यो काम, सबै सिद्धिसक्थ्यो। त्यो हुन नदिएर रोकेको किन? किन रोकेको भने त्यही ऐन कायम भयो भने विदेशीलाई नागरिकता दिन पाइँदैन भन्ने यिनीहरूलाई पिर। नेपाली नागरिकलाई नागरिकता चाहिएको कि हामीले विदेशीलाई नागरिकता दिन पर्यो भनेर उताउलिने। हाम्रो जस्तो सानो देशले जो विदेशी आयो त्यसलाई नागरिकता दिइहाल्न सक्दैन, त्यसलाई हेर्न पर्छ, छानबिन गर्न पर्छ, दिन पर्ने हो कि होइन, उचित छ कि छैन हेर्नै पर्छ सरकार। हेर्दै नहेरी नागरिकता दिने, निवेदन हाल्यो नागरिकता पायो, त्यस्तो हुन्छ? त्यसकारण विदेशीलाई नागरिकता दिने कुरामा हामी सहमत छैनौँ। हामी नेपाली, हरेक नेपालीलाई नागरिकता दिनै पर्छ। नागरिकताको प्रमाणपत्र हरेक नेपालीले उपलब्ध गराउनुपर्छ। जनतासँग छलछाम गर्न गठबन्धनले छोडोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। यहाँ त्यो पनि समस्या छ। समस्या सँगसँगै समस्या बनाउने को? यिनीहरू नै हो। यिनीहरूले समस्या बनाएका। म 51 सालमा गृहमन्त्री भएर धनपति उपाध्यायको अध्यक्षतामा आयोग बनाएर एउटा प्रतिवेदन बुझेको थियो। त्यो कार्यान्वयन गर्ने बेलामा हामीले त्यसको प्रोसेस अगाडि बढाएका थियौँ। त्यो कार्यान्वयन गर्ने बेलामा सरकार ढलायो। जहिले जतिभर हामी राम्रा कामहरू अगाडि बढाउँछौँ त्यसपछि सरकार ढाल्छ। यही गठबन्धन 73 सालमा संविधान निर्माण भएपछि मेरो नेतृत्वमा सरकार बनाएको थियो। फास्ट ट्र्याक हामीले बनाउने, हुलाकी राजमार्ग हामीले बनाउने, अरू विकास निर्माणका काम हामीले गराउने, यस देशमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन भन्ने अभियान चलाउने, ती कामहरू हामीले सुरु गरेका थियौँ। अनि यिनीहरूलाई सरकार नढाली भयो र यिनै मान्छे हुन्। हामीले चिनतिरबाट पनि बाटो खोल्यौँ, सबैतिर विश्वमा खुल्ला भयो नेपाल र नेपालको व्यापार बढ्ने भयो। हामीले उत्पादन बढाउने र व्यापार बनाउने त्यो अवसरको ढोका खोल्यौँ। त्यही कुरा यिनीहरूलाई सही भयो। यिनै मान्छे हुन्, यही नेपाली कङ्ग्रेस, यही माओवादी केन्द्र, यिनै शेरबहादुर देउवाजी, यिनै प्रचण्डजी, यिनै माधव नेपाल, यिनै झलनाथ खनाल, यिनीहरू नै हुन्। त्यति बेला पनि सरकार ढाल्ने, अहिले पनि सरकार ढाल्ने। अनि अनेक प्रकारका हल्लाहरू यिनीहरूले चलाउँछ। हल्ला चलाउँदै हिँडेका छन्, हल्ला चलाउँदै भारतबाट गोयल आए, केपी ओलीलाई भेटे भने के के विषय भेटाए जस्तो। भारतबाट थुप्रै मान्छे आउँछन्, मसँग भेट्न खोज्छन्, मैले भेट्छु, खुल्ला भेट्छु, लुकेर लुकेर होइन। या अरू नेताहरू, कङ्ग्रेस र माओवादीका नेताहरू भारत जान्छन्, लुकेर राति उनका घरमा गएर भेट्छन्, आशीर्वाद लिन्छन्, म त्यस्तो लुकेर भेट्ने पनि होइन, आशीर्वाद खोज्ने पनि होइन। मैले देशको हितमा कुराकानी गर्ने हो जोसुकैसँग पनि। मैले ती देशका सरकार प्रमुखहरूसँग मित्रताको आधारमा कुराकानी गरेको छु। हाम्रा छिमेकीहरूसँग मित्रतापूर्ण सम्बन्ध राख्नुपर्छ, त्यो मैले भनेको छु। अब हामीले सन्तुलित सम्बन्ध राख्नुपर्छ छिमेकीहरूसँग। त्यो कुरा नेकपा एमाले मात्रै गर्न सक्छ। अनि अब अहिले म धेरै धेरै समय नलिउँ। हामीले यस क्षेत्रमा तीनटा उम्मेदवार दिएका छौँ। तपाईँ हामी सबैलाई थाहा छ, नेकपा एमाले र जसपाले चुनावी तालमेल गरेका छन्। खास गरी प्रदेश नम्बर 2 र अन्यत्र पनि 1मा पनि 5मा पनि केही ठाउँमा चुनावी तालमेल गरेका छन्। यही ठाउँमा मोरङमा हामीले क्षेत्र नम्बर 5 जसपालाई दिएका छौँ प्रतिनिधि सभामा। सुनसरीको क्षेत्र नम्बर 1 जसपालाई समर्थन गरेका छौँ र म भन्छु अरू ठाउँमा त्यसै गरेर मिलाएर चलेका छौँ। यसै ठाउँको पनि क्षेत्र नम्बर क होइन जसपालाई दिएको, जसपालाई क्षेत्र नम्बर क यहाँको दिएका छौँ। परशुराम बस्नेतजी त्यहाँ उम्मेदवार हुनुहुन्छ। हामीले जहाँ जसपालाई समर्थन गरेका छौँ त्यहाँ जसपालाई हामी जिताउँछौँ। हाम्रो उम्मेदवार होइन भनेर होइन, हाम्रो उम्मेदवार हो। त्यसकारण हामीले समर्थन गरेपछि हाम्रो उम्मेदवार हो। नेकपा एमाले एक थोक भन्ने अर्को थोक गर्ने काम गर्दैन। हामीले समर्थन गरेपछि हामी जिताएर छोड्छौँ। यस क्षेत्रमा हामीले जगदीश कुसियतजीलाई प्रतिनिधि सभाको उम्मेदवार उठाएका छौँ। तपाईँहरूले जगदीश कुसियतलाई राम्ररी चिन्नु हुन्छ। यस क्षेत्रलाई कार्यथलो बनाएर जगदीश कुसियत टुरिस्ट उम्मेदवार होइन। कहिले कहिले कोइरालाजी, कहिले कोइरालाकी छोरी, कहिले अर्काजी, कहिले अर्काजीका आफन्त, यस्तो होइन। यहाँ जन्मिएर हुर्केर बढेर लडेर पढेर सिकेर जनताका बीचमा काम गरेर यसभन्दा अगाडि प्रदेश सभा सदस्यको रूपमा, त्यसभन्दा अगाडि सांसदको रूपमा काम गरेर अनुभव हासिल गरिसकेका जगदीश कुसियतलाई हामीले प्रतिनिधि सभा सदस्यको उम्मेदवार बनाएका छौँ। मैले विश्वास लिएको छु तपाईँहरूले अत्यधिक मतले उहाँलाई जिताउनुहुन्छ। त्यस्तै गरेर प्रदेश सभाका लागि खमा क्षेत्र प्रदेश क्षेत्र खमा अब्बास अन्सारीलाई हामीले उम्मेदवार बनाएका छौँ प्रदेश सभा सदस्यका लागि। मैले विश्वास लिएको छु तपाईँहरूले अत्यधिक मतले जिताउनुहुनेछ र म तपाईँहरूलाई आग्रह पनि गर्न चाहन्छु, यो जरुरी छ। र जसपाले आफ्नो समानुपातिकमा जसपाले आफ्नो मत आफ्नो ठाउँमा हाल्ला, नेकपा एमाले आफ्नो मत आफ्नो ठाउँमा हाल्ला। अरू पार्टीहरूलाई म आग्रह गर्न चाहन्छु, अरू पार्टीहरूलाई, अरू पार्टीका नेता कार्यकर्ताहरूलाई, तपाईँहरू देश बनाउने यस अभियानमा सरिक हुन, देश बनाउनका लागि नेकपा एमालेलाई साथ दिनुहोस्, एमालेमा भोट दिनुहोस्। काङ्ग्रेसहरूलाई म भन्न चाहन्छु, काङ्ग्रेसका कार्यकर्तालाई भन्न चाहन्छु, काङ्ग्रेस विचित्रको पार्टी भएको छ। अहिले एमालेसँग लड्ने, मैले अघि सुरुमा बोल्दाखेरि भने दुईटा राष्ट्रिय शक्ति थिए नेपालमा, एउटा एमाले अर्को काङ्ग्रेस। अब काङ्ग्रेस दोस्रो पार्टी त हुँदै हो, तर त्यस्तो शक्ति रहेन हिजो जस्तो। आज कङ्ग्रेस उम्मेद्वार पनि उठाउन सक्ने हालतमा छैन। 83 84 कति सिटमा उठाएको छ जम्मा, उठाउन सक्ने हालतमा छैन, आफै एक्लै हिँड्न सक्ने हालतमा छैन।
बैशाखीहरू टिक्छ, माकुराका जस्ता खुट्टा छन् अहिले कङ्ग्रेसका, यस्तो यस्तो गरेर चल्छ। कङ्ग्रेसले गरेको मोर्चा कस्तो छ तपाईँहरूलाई एकदम भ्रम होला। त्यत्रो गठबन्धन भन्ने गठबन्धन कत्रो छ, माकुराको परपरसम्म खुट्टा हुन्छ, त्यो सबै तौल हो र त्यसको तौल हेर्नुभयो भने केही पनि हुँदैन। मोहन विक्रम सिंहको पार्टी, उहाँको म्याडमले प्युठानबाट हामीले भोट दिएर एउटा सिट जित्नु भएको थियो। ठुलो भाग खाना अहिले जानुभएको छ, अब एउटा पनि जित्नुहुन्न। त्यही पार्टी हो, एउटा गठबन्धनको पार्टी, जम्मा एउटा सिट थियो, त्यो इतिहासको कुरा हो। अब त्यो एउटा सिट पनि हुनेवाला छैन। माधव नेपालको पार्टी, त्यो पार्टी बनेकै छैन, नबनिकन सिद्धिन्छ यो निर्वाचनबाट। त्यो मङ्सिर 4 गतेसम्मको पार्टी हो। अघि पुर्खे बाले गीत गाउँदाखेरि भन्नुभयो, नरो माधव रुने भए माओवादीसँग गएर रौ, ओलीका अगाडि रुनु हुँदैन भनेर लाज हुन्छ भने होला। वास्तवमा हालत त्यो छ, रुने बाहेक उनीहरूको अर्को विकल्प छैन। ठुला कुरा गर्ने 4 गतेसम्म हो, त्यसपछि त्यसको आयु सिद्धियो, त्यो राष्ट्रिय पार्टी बन्दैन। अनि अर्को लोसपा लिएको छ गठबन्धनमा। लोसपा कुनै राष्ट्रिय पार्टी बन्नेवाला छैन। एक सिट दुई सिट जितेछ भने त ठुलो कुरा हो, जित्दै जित्दैन। समानुपातिकको भोट कामै लाग्दैन, किन यता प्रतिनिधि सभामा नजितेपछि समानुपातिक फेरि 3% पुग्दैन। अब लोसपाले यस्तो गलत बाटो लियो, धोत्रो परेको बुढो रुखका फेदा बसेपछि हावा चल्यो भने त्यही रुखले किच्याउँछ, किच्याएन। लोसपालाई त किच्याउने भयो। धन्यवाद छ जसपालाई, समयमै बुद्धि पुर्यायो, बुढो रुखको छेउछाउबाट सर्लक्क सूर्यको न्यानोमा आयो। म धन्यवाद भन्न चाहन्छु उहाँहरूसँग हाम्रो चुनावी तालमेल बनेको छ। प्रदेश नम्बर 2 मा कि एमाले आउँछ कि जसपा आउँछ, अरूले कुरै नगरे हुन्छ। अनेक प्रकारका प्रक्षेपणहरू निकाली टोकल्या छन्, फलानाले जित्छ, फलानाले जित्छ, यस्तो गर्छ यस्तो गर्छ। त्यो चुनावसम्मका गफ हुन्, कि एमाले जित्छ कि जसपा जित्छ। एमाले जसपा हाई हाई 2 नम्बरमा भनेको मधेस प्रदेशमा, एमाले जसपा हाई हाई, अरू सबै बाई बाई, गठबन्धन सठबन्धन बाई बाई, अरूको कुनै चान्स छैन त्यहाँ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यस परिस्थितिलाई बुझेर हामी देश बनाउने अभियानमा दृढताका साथ अगाडि बढौँ, त्यही आग्रह म राख्न चाहन्छु।